साथीहरू, आज तपाईलाई एसआईपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। तर त्योभन्दा पहिला तपाईलाई सेभिङ र इन्भेस्टको बारेमा जान्न एकदमै जरुरी छ। सेभिङ र इन्भेस्ट, सेभिङ मिन्स बचत, इन्भेस्ट मिन्स लगानी, निवेश। अब सेभिङ र इन्भेस्टमा फरक के छ? सेभिङ भन्नुको मतलब दुई चार पैसा कतै बचत गर्नु र इन्भेस्ट भन्नुको मतलब बचत गरेको पैसालाई कतै लगानी गर्नु, निवेश गर्नु। सेभिङमा हुन्छ के, हामी जति पैसा बचत गर्छौँ नि त्यही पैसा हामीलाई प्राप्त हुन्छ। त्यही 2% 2.5% ब्याज प्राप्त होला, त्योभन्दा बढी हुँदैन। तर यदि हामी सेभिङ गरेको पैसालाई कतै इन्भेस्ट गर्छौँ भने त त्यहाँ हामीलाई पैसामाथि पैसा, पैसामाथि पैसा, अर्थात् ब्याजमाथि ब्याज प्राप्त हुन्छ। इन्भेस्टले पैसाले पैसा बनाउँछ, पैसाले पैसालाई बनाउँछ। तर सेभिङले के गर्छ कि जम्मा गरेको पैसा मात्रै जम्मा हुन्छ। यहाँसम्म मेरो कुरा प्रश्न बुझ्नुभयो? र तपाईलाई एसआईपी गर्नु छ भने त एसआईपी भन्नुको मतलबै हो कि निवेश गर्नु, इन्भेस्ट गर्नु, र यसै कारण भनिन्छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, नियमित निवेश योजना। निवेश गर्नु पर्यो, लगानी गर्नु पर्यो, यही हो एसआईपी। जबसम्म कुनै पनि मानिसले सेभिङ गर्दैन, दुई चार पैसा बचत गर्दैन, तबसम्म त्यो मानिसले इन्भेस्ट गर्नै सक्दैन। किनकि इन्भेस्ट गर्नुको लागि अलिकति ठुलो रकम चाहियो नि, केही बढी रकम चाहियो नि। तर सेभिङ गर्नुको लागि दुई चार पैसाबाट तपाईँ सेभिङ गर्नुहोस्, सानो सानो रकमबाट सेभिङ गर्नुहोस्, र जब त्यो रकम ठुलो हुन्छ, बढी हुन्छ, एकमुष्ट हुन्छ, त त्यो रकमलाई तपाईँ कतै निवेश गर्नु सक्नुहुन्छ। र निवेश कता गर्ने ताकि प्रतिफल राम्रो आओस्, यसको लागि तपाईलाई एसआईपी गर्न एकदमै जरुरी छ। एसआईपी अन्तर्गत हाम्रो पैसा मार्केटमा निवेश हुन्छ, जुन फन्ड म्यानेजरको माध्यमबाट हुने गर्छ। फन्ड म्यानेजर एउटा अनुभवी दक्ष मानिस हुने गर्छन्, जसलाई मार्केटको बारेमा, सेयर बजारको बारेमा वर्षौंदेखिको अनुभव हुन्छ, एक्सपिरियन्स हुन्छ। त अनुभव मानिस नै फन्ड म्यानेजरको रूपमा काम गर्नुहुन्छ र त्यही फन्ड म्यानेजरले एसआईपी अन्तर्गत जम्मा भएको रकमलाई बजारमा धेरै क्षेत्रमा, एकवटा दुईवटा क्षेत्रमा होइन, धेरै क्षेत्रमा लगानी गरेका हुन्छ र त्यहाँबाट जुन प्रतिफल आउँछ त्यही प्रतिफलको फाइदा हामी तपाईलाई हुन्छ, अर्थात् जसले एसआईपी गर्नुहुन्छ उहाँलाई फाइदा हुन्छ। त एसआईपी त्यही मानिसले गर्ने सक्छ जुन मानिसलाई सेभिङ गर्ने बानी हुन्छ, दुई चार पैसा बचाउने बानी हुन्छ। त जब दुई चार पैसा सेभिङ हुन्छ बल्ल त निवेश हुन्छ नि। र दुई चार पैसा सेभिङै छैन भने त निवेश कसरी गरिन्छ? जब निवेशको लागि पैसा हुँदैन भने त एसआइपी कसरी हुन्छ? हुँदै हुँदैन। कतिपय मानिसहरूले भन्नुहुन्छ के गर्ने, जति कमाए पनि नबच्दो रहेछन्। बचाउनु पर्यो। तपाई जति कमाउनुहुन्छ नि त्यसमध्येमा केही न केही पैसा बचाउनु पर्यो। यदि आफ्नो र आफ्नो सम्पूर्ण परिवारको सुरक्षित र सुखद भविष्यको लागि केही गर्नु चाहनुहुन्छ भने दुई चार पैसा बचाएर इन्भेस्ट गर्नुहोस्, निवेश गर्नुहोस् एसआइपी को माध्यमबाट। आज यो भिडियोको माध्यमबाट तपाईलाई प्रमाणित उदाहरण दिएर बताउने छु। यदि कुनै मानिसले दिनको 100 रुपियाँ मात्र 100 रुपियाँ बचत गर्नुहुन्छ भने दिनको 100 रुपियाँ बचत गर्नु पर्यो, एक महिनामा कति हुन्छ? 3000 भयो। र 3000 महिनाको 3000 को दरले एक वर्षमा कति रकम बचत भइसकेका हुन्छ? 36,000 भयो। दिनको 100 रुपियाँको दरले यदि तपाईँ बचत गर्नुहुन्छ भने एक वर्षमा टोटल रकम जम्मा हुँदो रहेछन् 36,000 रुपियाँ। यो हो बचत गरेको फाइदा। अब जब तपाईसित 36,000 बचत हुन्छ नि, अब यो एकमुष्ट 36,000 रकमलाई तपाई एसआइपी अन्तर्गत निवेश गर्नुहोस्। अर्थात् महिनाको 3,000, यो जुन 3,000 छ नि, दैनिक 100 रुपियाँको दरले एक महिनामा 3,000 हुन्छ र तपाईले एक वर्षमा 36,000 रकम बचत गरिसक्नु भएको छ। अब तपाई एसआइपी गर्नुहोस् महिनाको 3,000 को दरले। त यदि महिनाको 3,000 को दरले एसआइपी गर्नुहुन्छ भने 25 वर्षसम्म, त 25 वर्षमा एक मुष्ट कति रकम तपाईको निवेश भइसकेका हुन्छ थाहा छ? 9 लाख रुपियाँ। दैनिक 100 रुपियाँ सेभिङ गर्नुभयो, एक महिनामा 3,000 रुपियाँ भयो, एक वर्षमा 36,000 रुपियाँ भयो र वार्षिक 36,000 को दरले 25 वर्षसम्म तपाईको 9 लाख रुपियाँ निवेश भइसकेका हुन्छ एसआइपी को माध्यमबाट 25 वर्षमा। र जब 25 वर्ष पुरा हुन्छ त्यो बेला तपाईको हातमा एक मुष्ट कति रकम हुनेछ, यही तपाईलाई प्रमाणित उदाहरण दिएर एसआइपी को क्यालकुलेटरको हिसाबले क्यालकुलेट गरेर तपाईलाई बताउने छु कि दिनको 100 रुपियाँ मात्रै तपाई बचाउनुहोस्। दिनको 100 रुपियाँ, त्यो 100 रुपियाँ घरमै बचत गर्नुहोस्, ब्याङ्क खातामा बचत गर्नुहोस्, महिनाको 3,000 हुन्छ। और जब वर्षको 36,000 हुन्छ त एक मुष्ट 36,000 रकम आफ्नो सेभिङ खातामा राख्नुहोस् र एसआइपी रजिस्ट्रेसन गर्ने बेलामा महिनाको 3,000 कट्टा गर्ने गरी तपाई एसआइपी सुरु गरिदिनुहोस्। तपाईको खातामा 36,000 रकम जम्मा छ। तपाईले एग्रिमेन्ट गरे अनुसार मासिक 3,000 रकमको एग्रिमेन्ट गर्नु भएको छ भने त तपाईको खाताबाट हरेक महिना महिना 3-3 हजार, 3-3 हजार, 3-3 हजार रकम स्वतः एटोमेटिकली डिडक्ट हुन थाल्छ र एसआइपी को माध्यमबाट तपाईको त्यो रकम मार्केटमा इन्भेस्ट भइसकेका हुन्छ। मार्केट जति तल माथि भए पनि, अप डाउन भए पनि हरेस नखानुस्, आत्तिनु भएन। तपाईको निवेश कन्टिन्यू हुनु पर्यो। एक वर्ष नपुग्दा एक महिना अगाडि या 15 दिन अगाडि तपाई आफ्नो खातामा फेरि 36,000 रकम राखिदिनुहोस्, ताकि हरेक महिना महिना तपाईको खाताबाट 3-3 हजार, 3-3 हजार रकम डिडक्ट होस्। एसआइपी अन्तर्गत कुनै प्रकारको ब्रेक नहोस्, रुकावट नहोस्। तपाईको खाताबाट हरेक महिना महिना 3-3 हजार रुपियाँ मार्केटमा जाओस्। यही हो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, नियमित निवेश योजना। नियमित हुनु पर्यो, ब्रेक हुनु भएन। त यसको लागि तपाईसित एक मुष्ट रकम हुनु पर्यो। यदि महिनाको 3,000 को दरले तपाई एसआइपी गर्नुहुन्छ भने तपाई आफ्नो सेभिङ खातामा एक मुष्ट 36,000 रकम राखिदिनुहोला। यदि तपाईसित पैसा छ भने बढी रकम राख्नुस्, 5 वर्षको लागि एक मुष्ट रकम राख्नुस्, 10 वर्षको लागि राखिदिनुस्। 3,60,000 यदि तपाई आफ्नो खातामा राख्नुहुन्छ भने त 10 वर्षसम्म तपाईलाई ढुक्क भयो। 10 वर्षसम्म तपाई निश्चिन्त भएर बस्नुहोस्। 10 वर्षसम्म तपाईको खाताबाट एटोमेटिकली 3-3 हजार, 3-3 हजार हरेक महिना महिना रकम डिडक्ट हुन थाल्छ र त्यसपछि फेरि रकम राख्नुहोस्। र जब 25 वर्ष पुरा हुन्छ नि एसआइपी गरेको, त्यो बेला तपाईको हातमा कति रकम हुनेछ अब यही तपाईलाई बताउने छु। दैनिक 100 रुपियाँ यदि तपाई बचत गर्नुहुन्छ भने डेली सेभिङ 100 रुपियाँ, त एक महिनामा 3,000 भयो र एक वर्षमा 36,000 भयो। र तपाईले 25 वर्ष अवधिको लागि एसआइपी गर्नु भएको छ भने दैनिक 100 रुपियाँको दरले 25 वर्षमा टोटल रकम हुँदो रहेछ 9 लाख रुपियाँ। 9 लाख रुपियाँ तपाईले 25 वर्षसम्म हरेक महिना महिना 3-3 हजारको दरले इन्भेस्ट गरिसक्नु भएको छ र 25 वर्ष अवधि पुरा भइहाल्यो। अब एसआइपी अन्तर्गत रिटर्न कति पाउनुहुन्छ साथीहरू? यदि रिटर्न 12% आएमा एसआइपी को क्यालकुलेटरको हिसाबले जब तपाई क्यालकुलेट गर्नुहुन्छ भने त रिटर्न 12% आएमा त्यो रकम कति हुन्छ यो तपाईलाई बताउने छु। 56,92,905 रुपियाँ हुँदो रहेछन् 12% को हिसाबले। तपाई आफै क्यालकुलेट गर्नुहोस्।
एसआइपी क्यालकुलेटरको हिसाबले, साधारण क्यालकुलेटरको हिसाबले यति रकम हुँदैन, किनकि तपाईले एसआइपी गरिराख्नु भएको छ भने एसआइपी को क्यालकुलेटर फरक हुन्छ। यदि रिटर्न 12% आएमा एक मुष्ट रकम 56,92,905 रुपियाँ हुन्छ। तर यदि रिटर्न 14% आइदियो भने त 14% को हिसाबले त्यो रकम कति हुन्छ? 81,81,833 रुपियाँ हुँदो रहेछ 14% रिटर्नको हिसाबले। तर यदि रिटर्न 15% आइदियो भने 15%को हिसाबले त्यो रकम हुन्छ 98,52,221 रुपियाँ। 98 लाख भन्दा बढी रकम हुन्छ यदि 15% एसआइपी अन्तर्गत रिटर्न आइदियो भने। तर साथीहरू, 25 वर्षमा त्यो बेला बजारको स्थिति कस्तो होला, के होला र त्यो बेला कसको सरकार होला। यदि सरकार राम्रो छ भने मार्केट बढेका हुन्छ। साथीहरू, मार्केट सरकारको डिसिजन अनुसार हुने गर्छ र जस्तो समाचार फैलिन्छ नि बजारमा, त्यही हिसाबले शेयर बजार तलमाथि हुने गर्छ, न्युजको हिसाबले, समाचारको हिसाबले, र समाचार सरकारमाथि डिपेन्ड हुने गर्छ र सरकारको कार्यकलाप अन्तर्गत शेयर मार्केट तलमाथि हुने गर्छ। यदि 25 वर्ष अवधिमा यदि राम्रो सरकार छ भने, राम्रो काम गरिराख्नु भएको छ भने र आज तपाईले एसआइपी सुरु गर्नु भएको छ भने यदि 25 वर्षमा रिटर्न 20% आइदियो भने 20% त त्यो रकम कति हुन्छ? 20% रिटर्न आइदियो भने त्यो रकम हुन्छ 2,58,80,124 रुपियाँ। 2 करोड 50 लाख भन्दा बढी रकम तपाईको हातमा हुनेछ यदि रिटर्न 20% आइदियो भने। तर 12 देखि 15% मार्केट जति डाउन भए पनि 12 देखि 15% रिटर्न आउँछ नि आउँछ। तर त्यो बेला मार्केट राम्रो छ भने 20% कसैले पनि रोक्न सक्दैन, 20% भन्दा पनि बढी आउन सक्छ। दिनको 100 रुपियाँको दरले तपाईले बचत गर्नुभयो र महिनाको 3000 को दरले तपाईले एसआइपी गर्नुभयो। हरेक महिना महिना एसआइपी अन्तर्गत तपाईको 3000 रकम निवेश भयो त 25 वर्षमा एक मुष्ट 9 लाख रुपियाँ तपाईको निवेश भएको छ, मात्र 9 लाख दिनको 100 रुपियाँको दरले। तर रिटर्न 2 करोड 50 लाख भन्दा बढी आउनेछ यदि 20% भएमा। यो हो एसआइपी को पावर, एसआइपी को शक्ति। यदि तपाईलाई आफ्नो लागि र आफ्नो सम्पूर्ण परिवारको सुरक्षित भविष्यको लागि, सुखद भविष्यको लागि, बुढेसकालको रिटायरमेन्ट प्लानको लागि केही गर्नु चाहनुहुन्छ भने यताउति दायाँ बायाँ केही पनि विचार नगर्नुहोस्।
एसआईपी तिर लगानी गरिहाल्नुहोस्। यदि अहिले तपाईको उमेर 20 वर्ष या 25 वर्ष छ, या तपाई अहिले 30 वर्ष या 35 वर्ष उमेरका हुनुहुन्छ, या तपाईको उमेर अहिले 40 वर्ष या 45 वर्ष छ भने र दुई चार पैसा तपाई कमाइराख्नु भएको छ भने, चाहे जागिरको माध्यमबाट होस् या आफ्नो व्यवसायको माध्यमबाट होस्, हरेक महिना महिना नियमित आय स्रोत छ भने त तपाई तत्कालै एसआईपी अन्तर्गत निवेश गरिहाल्नुहोस्। हुनसक्छ तपाईको जागिर नहोला, हुनसक्छ तपाईको कुनै पनि व्यवसाय नहोला, तपाई अहिले विदेशमा हुनुहुन्छ, विदेशमा तपाई मेहनत गरिराख्नु भएको छ, परिश्रम गरिराख्नु भएको छ र विदेशमा तपाई दुई चार पैसा राम्रो कमाइराख्नु भएको छ भने त तपाई एक मुष्ट रकम यदि चाहनुहुन्छ, म एक मुष्ट 9 लाख रकम राखेर एसआईपी गर्छु यो चाहनुहुन्छ भने पाइयो, एकदम पाइयो। तपाई एक मुष्ट 9 लाख रकम आफ्नो सेभिङ खातामा राखिदिनुहोस्। 25 वर्षसम्म तपाईलाई ढुक्क भयो। हरेक महिना महिना तपाईको खाताबाट एटोमेटिकली 3-3 हजार 3-3 हजार रकम डिडक्ट हुन थाल्छ र जब 25 वर्ष पुरा हुन्छ त्यो बेला मार्केटको स्थिति अनुसार, त्यो बेलाको सरकारको निर्णय अनुसार तपाईलाई 12% या 14% या 15% या 20% सम्म रकम प्राप्त हुन सक्छ, त्योभन्दा बढी पनि प्राप्त हुन सक्छ। यदि त्यो बेला मार्केटको स्थिति एकदम राम्रो छ भने 25%, 30%, 40% सम्म रिटर्न आउन सक्छ, 2 करोड 50 लाख भन्दा पनि बढी आउन सक्छ। तर तपाईको जुन निवेश छ नि, लगानी छ नि, त्यो 9 लाख नै रहिरहन्छ। हेर्नुस्, महिनाको 3,000 र 25 वर्षमा 9 लाख, रिटर्न 2 करोड 50 लाख भन्दा बढी आउनेछ। यदि रिटर्न 20% रहेमा त कमसेकम 12 देखि 15% यो त पक्का हो। तर मार्केट राम्रो भयो भने 20, 25, 30, 40 सम्म हुन सक्छ। त यसकारण अहिले तपाई यङ हुनुहुन्छ र आफ्नो बुढेसकालको सुखद भविष्यको लागि एसआईपी अन्तर्गत लगानी अवश्य गरिहाल्नुहोस्। नमस्ते, धन्यवाद।